फिलिपको बारे धेरै कुरा भन्नुभयो, अब हामीलाई लागेको केही प्रश्नहरू।
होइन, म अब यो क्वेसन चाहिँ होइन, अब यो क्रिस्टिनाहरूसँग कसरी भेट भयो एकैचोटि अब मेन मुद्दा आइरहेछ होइन, सुनिदिनुहोस् होइन, सबै क्लियर हुन्छ प्लिज होइन। किनकि मलाई यो स्टोरी भन्न मलाई फिलले मैले फिलसँग भेटेको पनि छु नर्विकमा दुईचोटि होइन, दिएको पनि छ। मैले फिललाई भनेको छु मिडियामा यसरी आइरहेछ, फिलले मलाई भनेको पनि छ नभन्नु भनेर होइन केही पनि। तर अब मिडियामा हिजो जब यसरी आयो अचानक होइन, त्यसैले म आएको हो आज मिडियामा, नत्र मलाई यो स्टोरी राख्ने मलाई कुनै चाहत थिएन। यो पर्सनल इस्यु हो, मिडियामा त यो आएको हो होइन। अनि त्यस पछाडि वीरमा उहाँले गर्नुभयो एडमिसन सुद्धा गर्नुभयो उहाँले। अनि एडमिसन गरेपछि क्रिस्टिनाहरू आयो राइट। अनि त्यस पछाडि सबै उहाँलाई थाहा छ है। अनि नर्विक न क्रिस्टिनाले म जिम्मेवारी लिन्छु भन्यो। मलाई क्रिस्टिनाले गरेको धेरै खुसी छ, क्रिस्टिनाले कति धेरै काम गरेको छ होइन। अनि म बिमारी थिएँ त्यो बेला, म हस्पिटलमा आउन पाएन। अनि नर्विक लग्यो जे होस् होइन उसलाई, नर्विकमा सबै उनीहरूले गर्यो होइन। अनि म जब 3 दिन पछाडि जब अफिस गएको त्यो बेला म नर्विक पनि छिरेको थिएँ होइन। अनि उनीहरूलाई मैले सबै स्टोरी भनेको थिएँ कि यसो यसो हो दाइ होइन, मेरो फिलको रिलेसनसिप फ्रेन्डसिपको हो, राम्रो छ होइन। अब मैले चाहिँ उसलाई हेरेको नहेरेको होइन, मैले गोपी दाईलाई राखेको छु। अनि व्यवसाय मान्छे होइन यो, हामीले गरेकै छौँ होइन, तपाईँहरूले त्यसो व्यवसाय नभनिदिनु भनेर मैले भनेको पनि छु होइन। अनि त म चाहिँ मिडियामा आउन चाहन्न, मैले उनीहरूलाई क्लियरली भनेको छु, म चाहिँ पछाडि भएर नै गर्छु होइन जे गर्नु पर्दाखेरि। अनि फिलको त्यतिखेरसम्म पैसा आइसकेको थियो कि, मैले उनीहरूलाई भनेको थिएँ, दाईहरूलाई पनि, मैले पुलिसलाई पनि भनेँ होइन, पुलिसलाई मैले फिलको पैसा 48,000 आएको छ भने होइन त्यो बेला। अनि फेरि मैले उनीहरूलाई पनि भने पैसा आएको छ, तपाईँहरूलाई चाहिन्छ भने you can take it होइन, फिलको लागि हो, म तपाईँलाई सबै पैसा दिनलाई रेडी छु होइन। त्यस पछाडि उनीहरूले भन्यो हामीसँग अहिले डोनेसन्सहरू आइरहेछ, तपाईँ नै राख्नु तपाईँको पैसा अहिले भन्नुभयो कि उनीहरूले। अनि पुलिसले पनि भन्यो तपाईँ नै राख्नु। अनि मलाई एम्बेसीले पहिलादेखि मलाई ट्रस्ट गर्थ्यो नि त, एम्बेसीले मलाई किन दिएको भन्दाखेरि 2 वर्षदेखि फिलले मलाई चिनाइरहेको थियो एम्बेसीमा। एन्ड मलाई चाहिँ मसँग पैसा आउँछ भनेर एम्बेसीलाई पनि थाहा छ होइन। अनि मलाई एम्बेसीले एकचोटि फोन गरेर चाहिँ भनेको थियो उसको हेल्थ राम्रो छैन होइन, डक्टरले पनि के वीरमै हुँदाखेरि टेगुमा हुँदाखेरि भनिसकेको थियो कि उसँग धेरै टाइम छैन बाँच्ने, 1 मन्थ जति पनि नहोला भन्यो होइन। अब उसलाई हाई डक्टरकोमा लग्न पनि केही थिएन होइन, हामीलाई थाहा थियो, एम्बेसीलाई थाहा थियो, एम्बेसीले पनि स्टिल त्यही भन्छ उसलाई माथिको डक्टरकोमा लग्न उसकै पैसाले भ्याउँदैन के, जति पैसा आउँछ नि उसलाई भ्याउँदैन, उसलाई यो पैसाले त उसलाई खान बस्न मात्रै भ्याउँछ होइन। अनि यो क्रिस्चियनहरूले गर्यो। अनि फेरि म चाहिँ किन साइलेन्स थिएँ भनेको, किनकि यो उनीहरूले गरिरहेको थियो, मलाई पनि एउटा आश थियो कि अब नर्विकमा आइसक्यो, डोनेसन्सहरू पनि आइरहेछ, मेबी उसको हेल्थ नर्विकमा आएर एकदम सुध्रिन्छ होला। अनि त्यसैले म पनि अब हुन्छ नि नर्विक डेली जान्थेँ, म पनि भेटेको हुँ फिललाई होइन, नभेटेको होइन। अनि त्यो 4-5 जनासँग पनि म कन्ट्याक्टमै थिएँ। उनीहरूले पनि मलाई भन्थ्यो तपाईँहरू मिडियामा अहिले नआउनु होइन, इस्यु बेकारमा हुन्छ, म पनि मिडियामा आउन चाहिनँ होइन। उनीहरू दाइहरूले गरेको छ होइन, मैले नगरेको भने होइन, एकदम गर्नुभएको छ उहाँले। यत्रो क्रिस्टिनाले त झन् राति राति खुवाएको पनि छ फिललाई, यति गरेको छ क्रिस्टिनाले होइन, म एकदम ह्याप्पी छु होइन क्रिस्टिनासँग। अनि त्यस पछाडि उसको जब फ्राइडेको दिन थियो नि, त्यतिखेर चाहिँ म एकचोटि भेटेको थिएँ फिललाई। अनि फिललाई मैले भनेँ कि म आएको थिएँ दिल्ली होइन, मलाई भेट्न माथि दिएको छैन कि कति दिन भयो, 10 दिन त भयो नि। मैले नर्विकमा फिललाई भेटेको भने जम्मा दुईचोटि मात्रै पाएँ, किनकि म जहिले पनि जान्थेँ भेट्नको लागि होइन, खालि क्रिस्टिना मात्रै अथोराइज थियो, किनकि उसले जिम्मेवारी ल्याएको थियो होइन। अनि यो के भन्छ, उसले जिम्मेवारी लिएको थियो। अनि मलाई उताको एडमिनिस्ट्रेटरले चाहिँ के भन्यो भने उसले जिम्मेवारी लिएको छ होइन, मिडियाहरू चाहिँ माथि छिरेर होइन फिलको फोटोजहरू लिन थाल्यो, त्यसैले अरूलाई दिँदैनौँ हामी उसलाई छिर्नको लागि। अनि मैले पनि बुझेँ होइन, ऊ आइसियुमा रहेछ, बोल्न पनि सक्दैन, मैले पनि कुरेँ होइन। ऊ जब जेनरल वार्डमा सार्यो नि त्यतिखेर म पनि एकचोटि भेटेँ। अनि जब उसको मृत्यु भयो नि त्यो दिन पनि म आएको थिएँ, सानो शनिबारको दिन मृत्यु हुने बित्तिकै क्रिस्टिनाले सबभन्दा फर्स्ट मलाई इन्फर्म गरेको थियो फिलको मृत्यु भयो भनेर। अनि म तुरुन्तै गएँ उता, अनि म चाहिँ मिडियामा आइनँ, जब त्यो इन्टरभ्यूहरू भइरहेको थियो नि, म उता मेडिकल साइडतिर थिएँ होइन, म मेरो साथीसँग आएको थिएँ। अनि मलाई उनीहरूले भन्यो तपाईँ जानुहोस् होइन, जेसुकै होस् सन्डेसम्म हुँदैन, मन्डे मात्रै हुन्छ एम्बेसी खोलेपछि। अनि मन्डे हुन्छ भनेर म पनि गएँ होइन। उनीहरूले आफ्नो मिडियाको जे जे काम थियो गर्नुभयो। अनि जब मन्डे खुल्यो नि त्यतिखेर मलाई एम्बेसीले कल गर्यो, बहिनी फिलको मृत्यु भएछ होइन, अब के गर्ने होइन, तपाईँलाई पैसा, तपाईँको पैसा पनि छ होइन, 48,000 भन्यो होइन। छ म्याम भने मैले होइन। फिललाई अब जे उसले उसको विस थियो होइन, यहाँ हिन्दू परम्परा जस्तो जलाइदिने, त्यो जलाइदिनु पर्यो भन्यो होइन। अब हामीले कसैलाई दिन सक्दैन यो अथराइज, because होइन अब नेपाल सरकारमा दियो भने चाहिँ पब्लिकमा हुन्छ, उसको बडी हामी कसरी पब्लिकमा दिने? फिलले होइन उसको पासपोर्टमा पनि होइन केही भयो भने रजनी गोयललाई नै कन्ट्याक्ट गर्नु भनेर भनेको छ है। अनि एम्बेसीलाई पनि रजनी गोयललाई नै कन्ट्याक्ट गर्नु भन्नुभएको छ है। त्यसैले म परेको हो। मैले फेरि उता एम्बेसीमा पनि भने म यत्रो ठुलो रेस्पोन्सिबिलिटी कसरी लिनु म्याम, उयो दाईहरूले गर्नुभएको छ, एकचोटि उहाँलाई नै दिनु होइन। उनीहरू पनि आएको थियो कि एम्बेसी त्यो दिन मन्डेको दिन, अनि तर उनीहरूलाई दिएन कि, किनकि उनीहरू त बल्ल 10-15 दिन भयो उहाँले गर्नुभएको, उनीहरूले पनि ह्याप्पी छ, embassy is happy with them, तर they can't trust नि त। फेरि एम्बेसीको कुरा के हो भने मेरोमा पैसा आउँछ अहिले पनि होइन, जस 4 महिना त फेरि आइरहेछ नि त, मेरोमा पैसा आउँछ, फिलले मेरै नाम अलरेडी मेन्सन गरिसकेको छ 2 इयर्सदेखि होइन, कि केही पनि भयो भने म गर्छु भनेर, उनीहरू गर्छ भनेर, त्यसैले मलाई आएको हो कि। अनि मलाई अलरेडी भनिसकेको छ कि पैसा यो उसको पैसा सेभिङ गर्दै राख्नु भनेर। अनि मैले सेभिङ उसको 48,000 छ नि छ राखेको थिएँ। अनि त्यस पछाडि के भयो कि अब गोपी दाईलाई पनि पैसा दिनु पऱ्यो, उहाँले त गर्नुभएको छ, 5,000 मैले उहाँलाई दिएँ होइन, उसको उहाँको एक्सपेन्सेस भनेर जो फिललाई गर्नुभएको छ नि यत्रो दिनसम्म। अनि त्यस पछाडि यो के भन्छ एक्स्ट्रा उसको हिजो जो कामहरू भयो उसमा 2800, यहाँ सबै बिल रिसिप्टहरू छ दाइ, 2800 चाहिँ काठको लाग्यो, अनि 29,240 चाहिँ त्यो उसको त्यो प्रक्रियाहरूको लाग्यो होइन। अनि बाँकी भएको अहिले मसँग त्यही यससँग माइनस गरेर त्यही 10,000 जति छ ब्याङ्कमा अझै। अब फिलको यो 10,000 चाहिँ आत्मा शान्ति जो 13 दिन पछाडि हुन्छ नि त्यो चाहिँ गराउन सोचिरहेको छु। अनि निडी पिपलहरूलाई पनि खुवाउने सोचिरहेको छु। अब 10,000ले नपुग्ला, तर अलिकति भए 2-3 हजारको भए पनि निडी पिपललाई खुवायो भने फिलको आत्मालाई शान्ति हुन्छ। सबै क्वेसनको एन्सर मैले दिइसकेको छु सायद। अब तपाईँले जो एडमिसन गर्नुभएको छ नि त्यो फर्म देखाइदिनु एकचोटि। अनि
ठिक छ, हामीलाई लागेको केही क्वेसनहरू गर्छौँ, तपाईँले एन्सर दिनुहोला। जस्तो क्रिस्टिना अथवा शिशिर भण्डारी अथवा विनयजङ बस्ने जो जो नाम जोडियो उहाँहरूसँग आउँदा वीर हस्पिटलमा चाहिँ फिलिप्स कसरी बेवारिसे, यदि तपाईँले ल्याउनु भएको अथवा उहाँले ल्याउनु भएको भए चाहिँ बेवारिसे हो भनेर मिडियामा आउन्जेल ऊ बेवारिसे होइन मैले ल्याएँ भन्न त सक्नुहुन्थ्यो।
मैले तपाईँ भन्नु न यसको एन्सर,
होइन, नमस्ते सबै अब साथीभाइहरू जति जो जतिहरू हुनुहुन्छ होइन।
किनकि उहाँलाई ह्यान्डल गरेको थिएँ मैले।
त्यसको लागि चाहिँ अब फिलिप सरको बारेमा कुरा गर्दा आज अब 4-5 दिनै बितिसकेको छ। हिजो लास्टको अब दाह संस्कार अथवा प्रक्रियाहरू राम्रोसँग गर्न पाइएन होइन। अब उहाँ एडिक्सन ब्याकग्राउन्डको नि उहाँले भनिसक्नुभयो होइन। अब आइडी युजर भनेको अब हाम्रो एउटा कम्युनिटीमा छ होइन, यो सङ्घ संस्था मार्फतबाट इन्जेक्टिङ ड्रग युजर हुनुहुन्थ्यो र उहाँलाई 10-15 वर्ष अगाडिदेखि नै हेपाटाइटिस सीको प्रब्लम रहेछ र सी बिग्रेर बीमा पनि उहाँको अब सिरोसिस भएर लिभर चाहिँ एकदम स्ट्रङ जस्तो भइसकेको रहेछ। डाक्टर साहबहरूले पनि अब बाँच्ने चान्सेस चाहिँ एकदमै कम छ उहाँलाई चाहिँ अब बचाउनलाई होइन। म जुन वीर हस्पिटलमा पुगेँ, अब कृष्णजीलाई भेटेँ जुन शनिबारको दिन होइन, उहाँलाई गएर मैले एउटा सहयोग गर्नु पाउँदा जुन अब 5,000 10,000 पैसा भन्दा पनि अहिले जुन अब जतिजनाहरू लागिरहनु भएको छ यो फिलिपको जुन एउटा कामकाजको लागि होइन, सबैजना अब समक्ष चाहिँ म चाहिँ अब एउटा हृदयदेखि नै बधाई नै अब धन्यवाद नै दिन्छु है उहाँहरूलाई चाहिँ। मलाई कृष्णजी, दिपक सरहरू सबैले आएर एउटा हेल्प पनि गर्नुभयो है। मसित 5,000 रुपियाँ मात्र पैसा भनेको अब अहिलेको जेनेरेसनमा खासै केही पनि होइन। कृष्णजीलाई मैले जुन सर्वप्रथम भेटेँ, उहाँ चाहिँ राति यस्तै 9:30-10 बजीतिर आउनु भएको थियो। जुन अब उहाँले भन्नुभयो बेवारिसे अवस्था भन्नुभयो नि, त्यो अवस्थामा चाहिँ मैले उहाँलाई एक्सरे गरेर अनि मसित छ उहाँको अलिकति डकुमेन्ट्रीहरू मैले जुन एडमिसन गरेँ त्यतिखेर मलाई गाह्रो पनि थियो होइन। मलाई कति साथीभाइहरू दाजुभाइहरू त्यतिखेर वीर हस्पिटल बोलाउन सहयोग गरेर मिडियासम्म पुगेर मिडियाहरूलाई बोलाउनु भयो। त्यसमा चाहिँ अब हृदयदेखि नै धन्यवाद होइन जो जसले गर्नुभएको छ। तर उहाँ एडमिसन गर्न पनि मान्नु भएको थिएन।
वीर हस्पिटलहरूले। अब हुन्छ, हुनसक्छ कुनै रिजन, अब उहाँको आफन्तहरू कोही पनि थिएन, हामी नेपाली नागरिक होइन, उहाँ विदेशी हुनुहुन्थ्यो होइन, त्यो स्वाभाविक कुरा हो। त्यसलाई अब त्यो भनौँ न अन्यथा लिन पर्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हिजो हामी दाह संस्कारहरू पनि गऱ्यो, राम्रै भयो, त्यसमा केही पनि छैन अब मेरो चाहिँ भनाइ है। अनि उहाँ आउनुभयो, अनि उहाँलाई चाहिँ मैले फर्स्टमै आउनुभयो, अनि दिशा गर्न मलाई चप्पल किन्दै भन्नुभएको थियो मलाई बिहानको फर्स्ट आवरमै होइन। अनि मैले स्यान्डल किनेर लिएर गएर होला नि त इच्छा भनेर मैले लगेर स्यान्डल पनि दिएँ उहाँलाई होइन। स्यान्डल दिएपछि मलाई उठा, मलाई टोइलेट जानु पऱ्यो भन्नुभयो उहाँले मलाई। अनि मैले उठाउन खोजेँ, उठाउन खोज्दाखेरि जुन ब्याक एन्ड साइडमा प्रब्लम थियो, किरापरीको अवस्थामा पनि व्यवहारिक अवस्थामा विदेशी नागरिक भनेर जुन खबरहरूमा आयो नि होइन। अनि त्यो व्यवहारिक त अब मभन्दा अगाडि त उहाँ हुनुहुन्थ्यो टेकुदेखि नै, उहाँले भनिहाल्नुभयो होइन। किनकि व्यवहारिक त्यतिकै पनि भएन, उहाँलाई टेकेर नगर्ने भइदियो साङ्ग्रिला होटेलबाट जुन समीर सुभाषहरूले जुन उहाँले ओएसटी पनि लिइरहनु भएको रहेछ, मेथाडोन, अब यो हाम्रो ओएसटी प्रोग्राम, यो ओरल्ली एउटा ट्रिटमेन्ट एन्ड थेरापी भन्ने हाम्रो जुन छ कम्युनिटीमा जति पनि लागु पदार्थ दुर्व्यसनी भएर हामी हिँडिरहेको केटाहरूलाई एउटा साधारणतया एउटा बाटो बनाइदिनु भएको छ। अब गैर सरकारी सरकारी मिलेर उहाँ चाहिँ ट्रिटमेन्टमा पनि हुनुहुँदो रहेछ र सी पनि बिग्रिसकेको रहेछ उहाँलाई, तर बाँच्ने अवस्था धेरै थिएन उहाँको। केही समय समय बचौँ भन्ने मेरो पनि आश हो। उहाँले मलाई अब त्यो 5,000 10,000 50 लाख रुपियाँ दिनुभयो भने उहाँ त धेरै समय बाँच्नु हुन्न रहेछ। डाक्टर साहबसँग मैले गएर कन्सल्ट गरेँ, अनि तपाईँले जे जति सक्नुहुन्छ अब प्रक्रिया अनुसार गर्नु, एडमिसन गर्नु, तर पछि केही भएको अवस्थामा तपाईँ रेस्पोन्सिबल हुनुहुन्छ भनेर मलाई त्यो दिन क्वेसन उठाउनु भएको थियो। मैले एडमिसन गरेँ र उहाँलाई औषधि उपचारलाई मलाई ब्लड टेस्ट, युरिन टेस्ट अनि उहाँको टुल्सहरू सबै चेक गर्नु भनेर मलाई रिपोर्टहरू दिनुभयो होइन। मैले चेक गर्नलाई म त्यही माध्यममा गइरहेको थिएँ, मैले एक्सरे पनि गराएँ।
ल ठिक छ, तपाईँलाई मैले थोरै रोकेँ है। जस्तो रजनीजीलाई मैले सोधेँ, तपाईँ मिडियामा आउन चाहनुहुन्न थियो होइन, फिलिप्सको अन्त्येष्टि भयो, तपाईँ त्यसपछि चाहिँ मिडियामा किन आउनु?
म आउनै चाहेन, हिजो पनि आएन मैले। तर के गर्नु होइन, अब जब एम्बेसीले मलाई रेस्पोन्सिबिलिटी गर्यो नि त्यतिखेर होइन, जो 5 जनाको ग्रुप थियो उनीहरूको होइन, अब उनीहरूले यत्रो मिडियामा कम्प्लिटली आइसकेको थियो होइन, उनीहरूले मलाई रिक्वेस्ट गर्यो होइन, प्लिज होइन, अब यत्रो भइसक्यो, सबैजना पब्लिकहरू उसको लासलाई के गर्ने अनि कसरी गर्ने क्वेसन अभियसली आउँछ। त्यसै नभनिकन उसको लासलाई लगेर जलाउनु is not an option के। त्यसैले म होइन हुन्छ म थोरै बोल्छु होइन, तर बोल्छु भनेर म आएको, नत्र मेरो कुनै आउनै थिएन, मलाई आउनै मन थिएन मिडियामा। आउनु पनि यसरी आयो कि अनसर्टेन, अनएक्सपेक्टेड, अनि हुन्छ नि I wasn't prepared. यसो अचानक आयो कि मेरो त हुन्छ नि बोली पनि अलिकति लहर लहर गऱ्यो होइन। एन्ड अहिले म कन्फिडेन्ट छु because जे भयो मैले ट्रुथ भनेको छु, मैले के रङ भनेको छु र छैन।
ठिक छ, विनय दाईलाई मैले सोधेँ, जस्तो तपाईँ चाहिँ वीर हस्पिटलबाट उहाँ फिलिप्सको मृत्यु हुँदासम्म हुनुहुन्थ्यो होइन, तपाईँले क्रिस्टिनालाई पटक पटक धन्यवाद भन्नुभयो अथवा शिशिर भण्डारीलाई धन्यवाद भन्नुभयो, जस्तो तपाईँलाई चाहिँ यो लाग्यो कि लागेन उहाँ मिडियामा आउन चाहनुहुन्न थियो होइन, बिचमा जस्तो क्रिस्टिनाहरूले मिडियामा आउनु नचाहे पनि धन्यवाद त भन्न सक्नुहुन्थ्यो होला, यहाँसम्म उहाँ चाहिँ बेवारिसी अवस्थामा हामीले भेट्यौँ, हस्पिटलमा आउँदा कोही भएन भन्दा त यो कुरा कता कता प्रश्नै प्रश्नमा गाँजिए जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
साँच्चीकै यो एकदम प्रश्नै प्रश्नमा गएको छ। हिजो अन्त्येष्टि गर्दाखेरिसम्मका कुराहरू अब त्यो मान्छे बेसहारा पक्कै पनि छैन। अनि हाम्रो त मेरो त आफ्नो पनि छ प्रोसेसहरू। त्यसरी नर्भिकमा गएँ, भोलिपल्ट पनि कृष्णासँग बिचबिचमा मैले चाहिँ कृष्णालाई त्यो गरिरहेको देख्दाखेरि मैले thank you, म अहिले पनि भन्छु, म जहिले पनि भन्छु, हिजो पनि भने उनी लास्टलाई श्रद्धाञ्जली गर्न आइन् बसिन् होइन। तर त्यो टिम एउटा ग्रुप थियो होइन, त्यो ग्रुप मलाई चाहिँ जहाँसम्म लाग्छ सामाजिक काम गर्छु भन्ने मान्छेहरूले टिम ग्रुपहरू बनाउनुपर्छ जस्तो लाग्दैन होइन। वान म्यान आर्मी जसले नि एउटा चाहिँ भनौँ त्यो के अरे चाहिँ नि गर्न सक्छ, गर्नुपर्छ भन्ने पनि कुरा हो। र अर्को कुरा चाहिँ नि हुन्छ नि अब यो लास्टमा होइन, यो अब बेसहारा व्यवहारिक कसरी क्या मलाई चाहिँ नि मलाई चित्त नबुझाइ, किनकि सोसियल कजमा काम
यो चाहिँ होइन।
त्यही कुरा मैले उठाउनु
गर्ने चाहिँ नि एउटा चाहिँ मान्छे त्यो बेसहारा भएनन् उनी, बेसहारा छैनन्। त्यो म फेरि पनि भन्छु यो कुरामा कृष्णलाई thank you very much. र फिलिप बचाउ अभियान भनेर चाहिँ नि ज्याकेटै लगाएर गजबसँग लगाएर चाहिँ नि त्यो के अस्पतालमा बस्नुपर्ने अवस्था थिएन होइन।
डोमिनेट कुराहरू चाहिँ भयो,
र अर्को एउटा कुरा, उहाँ टाइम टाइममा आइरहनु भएको थियो, उहाँलाई भेट्न दिनु पर्थ्यो।
राइट।
उहाँ मिडियामा आउनु त्यही त उहाँलाई भेट्न दियो तपाईँलाई है।
पाएन
अर्को कुरा मलाई चित्त नबुझेको कुरा,
इभन मैले सुझाव भएन भन्नु न,
है।
इभन उहाँले शुद्ध आइरहनु भएको थियो
इभन तपाईँहरूले पर्दैन भने यसै गरेर भन्नुभयो। जब कि एडमिसन गर्दा त्यो अब भनौँ न गुमुल स्याहार्नु त्यतिखेर मसँग कोही पनि हुनुहुन्थ्यो, सरी होइन हजुर कुरा काटेँ। त्यो अवस्थामा मलाई पनि चित्त दुखिरहेको छ। म कृष्णजी नानुलाई चाहिँ एकदम
होइन, भित्र भेट्न चाहिँ कसले नदिएको?
होइन, उहाँले म
म उहाँहरूले नै अब 6 बजीदेखि 7 बजीसम्म भेट्नु पाउँछ, त्यसपछि पाउँछौँ
नर्बीको कसै मान्छेले दिएन, म इभन तल गार्डमा पनि गएको दिएन। अनि मैले फ्राइडेको दिन चाहिँ मैले डाइरेक्टली होइन एडमिनिस्ट्रेटरसँग जब उसलाई जेनरल वार्डमा सार्यो, फ्राइडेको दिन मैले उसलाई एडमिनिस्ट्रेटर त्यो के अरे गोविन्द अधिकारी हो ना, मैले नाम पढाएको थिएँ होइन, उहाँसँग कुरा गरेँ।
गोविन्द।
फिलको पैसा मेरो एकाउन्टमा छ, फिललाई पैसा चाहिरहेको छ, मैले यो भनेर होइन म माथि गएको, नत्र पायो मैले।
त्यसपछि भेट्न दियो। अनि तपाईँलाई भेट्न नदिएको चाहिँ कसले भन्ने कुरा भयो गोविदाई यो उसमा
अनि मैले चाहिँ अब भेट्नु नदिने भन्दाखेरि नि अब उहाँलाई नै होइन अब हाम्रो रजनीजीलाई नै अब भेट्नको लागि अब भनौँ न दुईचोटि उहाँले भेट्नुभयो।
उहाँलाई भने
त्यस पछाडि नि अब भेट्न खोज्दाखेरि पनि 6 बजीदेखि 7 बजीसम्म टाइम भन्ने अब
त्यो त कसले गार्डले डक्टरले
उहाँहरूको टिम एज युजुअल
त्यहाँको तल छ नि
रजनीजीलाई एउटा क्वेसन, तपाईँले टेक केयर गरिराख्नु भएको रहेछ यत्रो वर्षदेखि, विदेश
म
गरेको, कति ट्राई गरेँ मलाई होइन, मैले यो त मैले भन्नै बिर्सेछु होइन, उसलाई मैले होइन यति सुद्धा भने होइन प्लिज गो your home होइन, पछि होइन उसको यत्रो डिजिज छ मलाई थाहा थियो, एटलिस्ट हुन्छ नि उता ऊ गएको भए होइन, एउटा ब्रिटिस सिटिजनलाई जो फेसिलिटी युकेले दिन्छ हामीलाई दिँदैन अभियसली नेपालमा होइन, तर जति ब्रिटिस सिटिजनलाई दिन्छ होइन त्यति उसलाई यहाँ बसेर पाउँदैन थियो कि, ऊ यहाँ तर्पेर बसिरहेको थियो, उसको त्यो पैसा जति आउँथ्यो उसलाई त्यति पनि पुग्दैन थियो।
पठाउने ट्राई चाहिँ गर्नुभएको भएन? उहाँको के के भन्थ्यो रिजनमा के भन्थ्यो?
म जान चाहन्न अरे, मलाई मर्नु यहीँ छ अरे।
उसलाई यहीँ मर्नु छ भन्थ्यो, मसँग पनि त्यही भने अब बिरसुनमा।
उहाँ फ्यामिलीसँग किप इन टच थियो कि थिएन?
मेरो फ्यामिलीसँग उसको फ्यामिली छैन।
होइन, फिलिप
उसले मलाई अहिलेसम्म यो पनि भनेको थिएन कि उसको सिस्टर्स are alive भनेर। मलाई अहिले भर्खर यो जो भयो नि सबै त्यसमा थाहा भएको। अनि अर्को उसले मलाई भन्थ्यो उसको पहिला छोरी मऱ्यो ब्रेस्ट क्यान्सर थ्रु 34 इयर्स या 30 इयर्स समथिङ यस्तोमा भन्यो। अनि उसको त्यतिखेर उसको एकदम ठुलो एक्सिडेन्ट भएर रहेछ कि लन्डनमा, जसको उसको खुट्टामा हुन्छ नि, हेर्नुभयो होला नि उसको खुट्टा कस्तो छ, त्यसले गर्दा हो कि I don't know overall होइन, किनकि उसले मलाई पहिलाको स्टोरीहरू केही भनेको छैन होइन। अब किन भन्थ्यो मान्छेले यहाँ सबै कुरा नयाँ लाइफ चाहिरहेछ भने पुरानो स्टोरी उसको पास्ट के छ होइन, I really don't know. ऊ गिटारिस्ट हो त्यति थाहा छ मलाई, अनि डेभिड बोय भन्ने समथिङ छ नि उसको एकदम फ्यान हो, उसँग उसको फ्रेन्ड हो भन्ने पनि थाहा छ मलाई होइन। अनि ऊ लन्डन ए सरी यो के अरे गोवामा 20 वर्ष बस्यो उसको यो डटरको डेथ भएपछि होइन, उता लन्डन छोडिदियो उसले। अनि उसको डटर उसको वाइफ चाहिँ यहाँको 6 इयर्स भइसकेको थियो मरेको, अहिलेको डेटदेखि काउन्ट गऱ्यो भने 6 इयर्स 7 इयर्स मेबी होइन, किनकि म भेट्दाखेरि नै उसले 5 इयर्स भनिसकेको थियो, अहिले 2 इयर्स मेरो भयो भने त 7 इयर्स भइसक्यो अभियसली होइन। उसको वाइफ मरिसक्यो because of maybe drug अब्युजको लागि गर्दा, मैले सुनेअनुसार होइन, उसले भनेअनुसार। अनि त्यस पछाडि जब उसको इन्डियाको भिजा ओभर कम्प्लिट भइसकेको थियो, 1 डे ओभर एक दिन धेरै बसेको कारणले उसलाई इन्डियाले डिपोर्टेड को साइन उसको पासपोर्टमा राखेको थियो, उसले मलाई भनेको थियो। अनि उसँग कुनै चोइस नभएको कारणले he came to Nepal रे के। अनि त्यसको आएको मलाई थाहै भएन सुरुमा, मैले तपाईँलाई भनेको होइन, मैले इलिगललाई साथ दिएको होइन, मैले फर्स्ट उसँग फ्रेन्डसिप गरेँ, अनि लेटर अन जब ल्यान्डलर्डले सोध्यो त्यतिखेर थाहा भएको ऊ इलिगल हो मलाई।
इलिगललाई किन साथ दिनुभयो?
मैले कहिले सोधिनँ, अब कुनै मान्छेलाई कसरी म सोध्नु तँसँग भिजा छ कि छैन, सुरुमा मैले त्यसरी सोध्न मिल्छ?
2-2 वर्ष भयो नि त त्यो हिसाबले।
1 इयरमा थाहा भएको मलाई उसको भिजा छैन भनेर।
अनि त्यसपछि साथ दिइरहनु भयो या
तपाईँ अहिले भर्खर बिचमा आउनु भएको होला होइन, त्यसैले तपाईँलाई स्टोरी थाहा छैन। एकचोटि यो जुन मैले स्टोरी सबै कुरा भनेको छु नि, एकचोटि यो जो आज भएको छ त्यो एकचोटि हेर्नु होला, सबै स्टोरी मैले भनिसकेको छु।
एउटा फिलिप्स भनेको इलिगल मान्छे जस्तै हो, ऊ बिरामी भएको कारण चाहिँ इलिगल भए पनि मानवीयताको हिसाबमा उसलाई यहाँ उपचार गर्नुपर्छ भन्ने पाटो भयो। ऊ इलिगल हुँदाहुँदै एम्बेसीले उसको सद्गत गर्नु भनेर चाहिँ कसरी लेखे?
हो त्यो चाहिँ नि अब त्यो चाहिँ नि एउटा चाहिँ त्यो
त्यो कुरा चाहिँ विवादको कुरा हो।
सद्गत के बुझिनँ।
सद्गुरु
सद्गत भने ऊ एउटा इलिगल व्यक्ति थियो नि त, एमएससीलाई थाहा थियो, थाहा थियो र
थाहा थियो
एम्बेसीलाई थाहा हुँदाहुँदै तपाईँको उहाँको सम्बन्धित व्यक्ति तपाईँ हो भनेर एम्बेसीले अधिकार कसरी दियो?
नाममा
Because अब मैले तपाईँलाई भनिहालेँ 2 इयर्सदेखि एम्बेसीलाई थाहा थियो कि फिलले मेरो नै नाम लेख्या रहेछ होइन यो सबैको लागि। इभन मैले त पहिलादेखि नै भन्थेँ होइन, म रेस्पोन्सिबिलिटी यत्रो ठुलो लिन चाहन्न होइन, किनकि म यस्तो मिडिया सिडियामा मैले गरेको छु, मलाई थाहा छ होइन, मलाई सन्तुष्टि पनि छ हिजो गरेको होइन। मैले हिजो जब रेस्पोन्सिबिलिटी पाएँ होइन, मैले डाइरेक्टली भने म मेरो नामबाट फिलको बडी निस्किन्छ भने होइन हुन्छ, म लिन्छु होइन, तर मलाई अगाडिको कामहरू चाहिँ मैले उहाँलाई कन्ट्याक्ट गरेँ होइन, उहाँले गरिदिन्छु भनेपछि मैले उहाँको जिम्मा छोडिदिएको हो। उहाँले नै हेर्नुभयो होला भिडियोहरू सबै होइन, उहाँको जिम्मेवारी मैले छोडिदिएको, मैले जस्ट पानी मात्रै खुवाएँ फिललाई, अनि एकछिन त्यहाँ बसेँ, अनि पेमेन्ट्सहरू जति पनि छ त्यो क्लियर मात्रै गरेको मैले। अनि किन दियो भनेपछि अब कुनै मान्छे मरिरहेछ होइन, अब युकेमा होइन, यो मन्डेको दिन चाहिँ किन नभएको पनि म क्वेसन एन्सर दिन चाहन्छु होइन। मन्डे
हाम्रो प्रश्न एक मात्रै, इलिगल भएको व्यक्तिलाई होइन कानुनी
लाइक
किन
हिसाबमा चाहिँ कसरी तपाईँलाई चाहिँ तपाईँको जिम्मेवारीमा दियो? यदि साँच्चै कानुनी हिसाबमा हो भने त उसलाई युके पठाउने प्रोसेस गर्नुपर्ने अथवा कानुनी हिसाबमा एम्बेसीले उता खबर गर्नुपर्ने, तपाईँलाई अथोराइज कसरी दियो?
ब्रिटिस एम्बेसी
गरेको किनकि अब युके यहाँको युके एम्बेसीले भन्यो होइन कि उता उसको सिस्टर्सहरू रहेछ, उताको एम्बेसी यहाँको 2 बजे खुल्छ भन्यो होइन। अनि मन्डेको 2 बजे they contact UK embassy होइन, अनि युके एम्बेसी उताको युके एम्बेसीले चाहिँ के भन्यो कि यताको सिस्टर्सहरूले होइन they don't care होइन, फिललाई हामी 20 इयर्सभन्दा बढी भइसक्यो भेटेको छैन, हामीलाई फिलको लासहरू केही चाहिँदैन, जे हुन्छ भोलि उता जसले रेस्पोन्सिबिलिटी लिन्छ तपाईँ उसलाई जलाइदिनु या फिर गाडिदिनु, जे गर्दा हुन्छ हामीलाई केही मतलब छैन भनेर जब रेस्पोन्स आयो नि त्यतिखेर यो युके एम्बेसी यहाँको युके एम्बेसीले चाहिँ मलाई फोन गर्यो, यसो यसो एन्सर दिएको रहेछ, अब उसको यसै बढी छोडिदिन मिलेन होइन, केही त गरिदिनु पऱ्यो, अलरेडी मिडियामा आइसकेको छ, अब उसले ट्रस्ट गर्ने तपाईँलाई हो, अनि तपाईँकै नाम कम्प्लिटली लिइरहेको रहेछ, अनि पैसा पनि तपाईँको एकाउन्टमा छ उसको होइन, सो तपाईँ नै गरिदिनु भनेर मलाई उहाँले रिक्वेस्ट गरिदिनु भयो। अनि मैले पनि अब एकचोटि क्रिस्टिनालाई सोधिहालेँ, मेरो नामबाट आउने रहेछ, म के गरौँ होइन। फेरि उसले क्रिस्टिनाले पनि भन्यो मलाई, उसलाई जस्ट फिलको जो अन्तिम इच्छा छ त्यो पुरा भएको उसले पनि देख्न चाहेको छ र मलाई पनि त्यही छ होइन, उसको इच्छा पुरा होस् भनेर। अनि फेरि मैले पनि हुन्छ मेरो नामबाट हुन्छ भने म एम्बेसी गएँ होइन, मङ्गलबारको दिन भोलि हिजो गएँ बिहान, अनि सबै त्यो पेपर वर्कहरू गरेँ, अनि सबै प्रोसेसहरू तपाईँलाई अब थाहै छ।
जस्तो यी सबै कुराहरू मिडियामा आए होइन, तपाईँले म मिडियामा आउन चाहिनँ भन्नुभयो, तर फिलिप्सको परिवार आउँछ कि आउँदैन भनेर प्रहरीले पनि बोलेको रेकर्ड छ होइन। प्रहरीले उसको फ्यामिली आएन भन्यो भनेर तपाईँलाई यदि अथोराइजै दिएको थियो भने त प्रहरीले चाहिँ अब हामी उहाँको अथोराइज छ,
प्रहरीले पनि फोन गरेको छ मलाई, टुरिस्ट पुलिसले फोन गरेको छ, आज काउन्सिलर अफिसले मलाई फोन गरेर thank you बहिनी तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। प्रहरीले फोन गर्यो मलाई, प्रहरीले पनि बहिनी टुरिस्ट पुलिसले तपाईँलाई नै गर्नुभएको छ, यो अफिसियल लेटर हो। एम्बेसी भनेको यहाँको बाउ हो के, उनीहरूले जब अथोराइज गर्छ नि कसैको लागि त्यतिखेर we can question. Main भनेको उनीहरूले मलाई किन अथोराइज गर्यो त, म अगर नराम्रो भएको भए मलाई किन अथोराइज गर्यो, यत्रो एम्बेसीले होइन मलाई किन ट्रस्ट गर्यो, क्वेसन त आउँछ नि, किन गर्यो क्वेसन त अभियसली उनीहरूसँग एन्सर छ, त्यसैले गरिरहेछ नि।
तपाईँको साथीकै रूपमा एम्बेसीले तपाईँलाई अथोराइज दियो।
हजुर, साथी भन्दा पनि क्लोज फ्रेन्ड, अब मलाई गुड फ्रेन्ड दिइरहेछ, अब दिन्छ किनकि फिलको चाहनाले मेरो फिलको मतलब हुन्छ नि जो उसले लेखेको छ मलाई दियोस् भनेर, उता उसले भनिसकेको छ के जे हुन्छ लास्टमा मलाई होस् भनेर, त्यसरी मैले गरेको।
एज अ गुड फ्रेन्ड नै यस्तो अथोरिटी दिन्छ त एमबिसीबाट?
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
अरू केही क्वेसन छ भने प्लिज सोधिहाल्नुहोस्।
तपाईँहरूले त्यो के के सबै प्रमाण छ भन्नुभएको थियो नि, खै?
ए हुन्छ, हेर्नु यहाँ। ए फिलले पनि मलाई होइन उसको भिडियो पनि खिचाएको छ है, यहाँ छ भिडियो होइन, मैले टेकुमा हुँदाखेरि खिचेको होइन। उसले यसमा कम्प्लिटली भनेको छ रजनीले मलाई धेरै हेल्प गरेको छ भनेर। यसमा साउन्ड मजाले क्लियरली सुन्दैन होइन, अलिकति स्पिकर राखेरै सुन्नुपर्ने हुन्छ है। म यो भिडियो तपाईँहरूलाई फरवर्ड गरिदिन्छु जसको मोबाइलमा पनि हुन्छ है। अर्को फिलको पासपोर्ट,
पासपोर्टको पछाडि चाहिँ के लेखेको छ त्यो पनि?
त्यो अब म कसरी सेयर गर्नु, यो भिडियो सेयर गरेको बेला कसैलाई होइन, म आज घरमा गएर खिचेर पठाइदिन्छु है। अनि त्यस पछाडि यो ब्रिटिस एम्बेसीको लेटर भयो है नर्विकको लागि। अनि यो लेटर चाहिँ सिंहदरबार पुलिस स्टेसनको लागि भयो। Okay, see every one. अनि यो नर्विकको, सरी कहाँ हरायो, यो नर्विकको डेथ सर्टिफिकेट एभ्री वान है। अनि अब यो भयो, जो दाह संस्कार के भयो हिजोको जो कार्य भयो होइन, त्यसको एमाउन्ट हेर्नु 29,240 I paid. माथि हेर्नु रजनी गोयल है। अनि त्यस पछाडि उसको यो काठको भयो, अरू त्यही हो भिडियो खिचे।
एउटा कुरा मैले चाहिँ बुझ्नु खोजेँ उसँग चाहिँ नि होइन, पैसा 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 पैसाको कुरा
एउटा वीरको पनि छ होला, वीरमा एडमिसन भएको,
अनि यहाँ एकछिन नै है, यो चाहिँ
भइरहेछ, मैले उसँग सोधेको छैन
वीर एडमिसन।
वीरको एडमिसनको फर्म हो, लिए कसरी छ, सबै छ।
जे छ।